नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हरेक वर्ष भाद्र कृष्ण प्रतिपदाका दिन मनाइने गाई जात्रा यो वर्ष पनि काठमाडौँ उपत्यका लगायतका क्षेत्रहरूमा नेवार समुदायहरूले मनाउनु भएको छ। विशेष गरी मृतक आफन्तको सम्झनामा गाई जात्रा मनाउने परम्परा रहँदै आइरहेको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
मृतक आफन्तको सम्झना तथा उनीहरूको आत्मा शान्तिका लागि हरेक वर्ष भाद्र कृष्ण प्रतिपदामा मनाइने गाई जात्रा पर्व यस वर्ष सोमबार मनाइएको छ। विशेष गरी उपत्यका सहित देशभरका नेवार समुदायले मनाउने यस पर्वका अवसरमा मृत आत्माको शान्तिको कामना गर्दै गाई सहितका विभिन्न वेशभूषामा सजिएर नगर परिक्रमा गर्ने गरिन्छ। गाई जात्रा पर्व मृत आत्माको शान्तिका लागि मनाइने भएकाले यो दिन मृतकका नाममा दान गर्ने, धार्मिक विधिविधान अनुसार पाठ तथा भजन कीर्तन गर्ने, गाईको प्रतीक वा गाईलाई नै सजाएर नगर टोल परिक्रमा गर्ने गराउने लगायतका कार्य गरिन्छ। तर यस वर्ष कोभिड-19 संक्रमणका कारण सिर्जित प्रतिकूल अवस्थाको प्रभाव गाई जात्रामा समेत देखियो। संक्रमण न्यूनीकरण तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले बाहिरी भिडभाड र जात्रा पर्व सञ्चालनमा प्रतिबन्ध लगाएको छ। त्यस्तै मन्दिरहरू बन्द गरिएको छ र सम्बन्धित पुजारीबाट नित्य पूजा मात्र हुँदै आएको छ। यसै प्रतिकूल अवस्थाका कारण जात्रामा बाहिरी चहल पहल निकै कम थियो। सामान्य अवस्थामा उपत्यकामा विशेष उत्साहका साथ पर्व मनाइँदै आएकोमा यस वर्ष औपचारिक रूपमा मात्र यो पर्व मनाइएको छ। गाई जात्रा पर्व विक्रमको 14औं शताब्दी भन्दा अगाडि लिच्छवी कालको अन्त्यतिर सुरु भएको ऐतिहासिक प्रमाण छ। मध्ययुगका राजा प्रताप मल्लले पुत्र वियोगका कारण शोकमा परेकी आफ्नी रानीको चित्त बुझाउन यो पर्वको सुरुवात गरेको भनाइ छ। आम मानिस सबैले यस्तै शोक बेहोर्नु पर्छ भनेर देखाउनका लागि राजाले जनतालाई मरेका आफन्तका नाममा गाई जात्रा निकाल्न आदेश दिएपछि गाईलाई नै सजाएर वा गाईको प्रतिमामा सजिएर नगर परिक्रमा गर्दै गाई जात्रा पर्व मनाउन सुरु गरिएको ऐतिहासिक मत छ। घर घरबाट गाई जात्रा निकालेपछि पनि रानीको मन शान्त हुन नसकेकाले मनोरञ्जनका लागि विभिन्न व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिएको किंवदन्ती छ। सोही प्रचलन हालसम्म पनि कायम नै छ। यसैको निरन्तरता स्वरूप गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसंगतिका विरुद्ध सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढंगले विविध कार्यक्रमको आयोजना गर्ने गरिन्छ। तर यस्ता कार्यक्रममा समेत कोभिड-19 को प्रभाव परेको छ। हाल भौतिक रूपमा नभई गाई जात्रा विशेष यस्ता कार्यक्रम डिजिटल माध्यमबाट गरिँदै आएको छ।
यसले गरोस् कि त्यसले गरोस्, उसले गरोस् कि गर्दै नगरोस्, नो मतलब होस् कि यत्रोस् कि उत्रोस् कि जत्रोस् कि अचम्मोस् कि उल्का नो, खोप बहादुर होस् कि टोप बहादुर होस्, गणतन्त्र होस् कि राजतन्त्र होस्, जब जनता सुखी नहोस् तातो न पेरो।
सापारू नामले समेत चिनिने गाई जात्राको शास्त्रीय मत भने गरुड पुराणसँग जोडिएको छ। पुराणमा उल्लेख भए अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहन्छ र पृथ्वी लोकमा गाई जात्रा निकालेपछि मात्र यमलोकको ढोका खुल्छ। साथै मृत आत्माले यमलोकमा प्रवेश पाई मुक्ति पाउँछन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरू पछिल्लो समय प्रतिस्पर्धामा अगाडि बढिरहेका छन्। विशेष गरी निजी विद्यालयहरूको प्रतिस्पर्धासँग सामुदायिक विद्यालयलाई दाँज्न सकिँदैन भनिरहेका बेला महानगरपालिकाको मातहतमा विद्यालयहरू आइसके पश्चात महानगरपालिकाले विद्यालय तथा विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्नको लागि धेरै प्रयत्नहरू गरेको छ। प्रविधि मैत्री शिक्षाका लागि पनि काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूलाई अग्रसर बनाइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले विजय स्मारक विद्यालयमा कम्प्युटर प्रयोगशालाको सुरुवात गरिसकेको छ र यसको उद्घाटन काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले एक समारोहबीच गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 दिल्ली बजार स्थित विजय स्मारक माध्यमिक विद्यालयमा कम्प्युटर प्रयोगशालाको उद्घाटन गरिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रयोगशालाको उद्घाटन गर्नुभएको हो। प्रयोगशाला उद्घाटन पश्चात महानगर प्रमुख शाक्यले शिक्षा क्षेत्र स्थानीय तहको जिम्मामा आए पश्चात महानगरपालिकाले प्रत्येक वर्ष शिक्षामा लगानी बढाउँदै गएको जानकारी गराउनुभयो। विद्यार्थीको भविष्य शिक्षकको मेहनतमा निर्भर हुने भएकाले शिक्षकहरूले सोही अनुसार मेहनत गर्नुपर्ने र विद्यालयको भौतिक पूर्वाधार विकासका लागि महानगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकामा जिम्मेवारी आइसकेपछि अर्थात् स्थानीय तहमा आइसकेपछि हामीले शिक्षा क्षेत्रमा लगानी बढाएका छौँ। नेपाल सरकारबाट जति लगानी भइरहेको थियो हाम्रो आइसकेपछि हामीले फरक देखाउन चाह्यौँ। हिजो नेपाल सरकारले चलाउँदा भएन भएन भन्थ्यौँ, अब भएन भनेर आफ्नो जिम्मेवारी आइसके फेरि पनि भएन भन्ने भयो भने त्यो राम्रो हुँदैन। हिजो भएन भनेका काम सबै हामीले गर्नुपर्छ भनेर हामीले शिक्षा क्षेत्रमा लगानी बढायौँ। हरेक वर्ष लगानी बढाउँदै लैरहेका छौँ। शिक्षक शिक्षिकाले मेहनत नगर्ने भयो भने विद्यार्थीको भविष्य उज्जवल हुन सक्दैन। सबै आमा बाबाले आफूले जन्माएका विद्यार्थीलाई हुर्काउने जिम्मा तपाईँलाई लगाएको छ। तपाईँले मेहनत गरेर निखारेर उहाँलाई पठाउनुपर्छ। सरकारी सामुदायिक विद्यालयमा छिर्यो भने टोयलेट छिर्यो, नाक बन्द गर्नुपर्ने, आँखा बन्द गरेर छिर्नुपर्ने, धुलै धुलो भएको चौर, कक्षा कोठा पनि बस्दै नआउने किलाले घोच्दा जस्तो फर्निचर, त्यो आकर्षण नहुने भएपछि हामीले भन्यौँ विद्यालय भवन सबैको हामी रङरोगन, पैसाको चिन्ता लिनु पर्ने, भित्र बाहिर सबै रङरोगन गर्छ। जति पनि बच्चाहरू खेल्ने ठाउँ ढिलो धुलो मुक्त हुनुपर्छ, हिलो मुक्त हुनुपर्छ। बजेटको तपाईँ चिम्बले बजेटको व्यवस्था हामी गर्छौँ भने।
कार्यक्रममा विजय स्मारक माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र कुमार कार्कीले शिक्षामा व्यावसायिकता भन्दा व्यवहारिकता बढाउन आवश्यक रहेको बताउनुभयो। पछिल्लो वर्षहरूको तुलनामा हाल सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास भए पनि प्रविधि मैत्री पूर्वाधारको विकास हुन नसकेकाले प्रविधि मैत्री पूर्वाधारको विकास हुन आवश्यक रहेको उहाँको भनाइ थियो।
हामीले प्रविधि सँगसँगै अघि बढ्नुपर्छ, अनि मात्र शिक्षामा विकास गर्न सकिन्छ। प्रविधिले हामीलाई पर्खिँदैन, हामीले प्रविधिलाई पछ्याउने हो। त्यसो भएको हुँदा प्रविधि सङ्गत प्रविधि मैत्री पूर्वाधार तयार गरियो भने, स्वच्छ व्यवस्थापन भयो भने, चुस्त प्रशासन भयो भने, अनि यहीँ भएको शैक्षिक जनशक्तिलाई सही ढङ्गले परिचालन गरियो भने सामुदायिक विद्यालय उकास्न धेरै समय लाग्दैन। हेर्नु, शिक्षक र विद्यार्थीको रगतको नाता छैन, तर पनि शिक्षकहरू लागिराख्नु भएको छ, पढाइराख्नु भएको छ, भन्नुभएको छ। तर हामी कहाँमा यो सुरु भएको छ। हामी कहाँमा शिक्षकहरूले, उमेर समूह मिल्ने शिक्षकहरूले, धेरै शिक्षकहरूले बच्चा राख्न थाल्नु भएको छ। त्यसैले हामीले यो चाहिँ अब सामुदायिक विद्यालय उठ्छ भन्ने हामीले सम्भावना देखिराखेका छौँ।
त्यसैगरी विद्यालयका प्रधानाध्यापक दिल्ली प्रसाद शर्माले विद्यालयमा ई लाइब्रेरीको आवश्यकता रहेको र त्यसको निर्माणको लागि महानगरपालिकाको तर्फबाट सहयोगको अपेक्षा रहेको बताउनुभयो।
विद्यालयको प्रगतिको निमित्त हामीलाई अहोरात्र सहयोग गरिरहनु भएको छ। उहाँहरूको सहयोगबाट हामी अगाडि क्रमशः बढिरहेका छौँ। त्यसै गरिकन अब हाम्रो यो उद्देश्य, हाम्रो यो दीर्घकालीन सोचलाई सफलीभूत बनाउनको लागि स्थानीय तह, त्यसै गरिकन विद्यालय परिवार, त्यसै गरी स्थानीय समुदायको एक एकीकृत एउटा चाहिँ नि सहयोग उपलब्ध भएमा हामी हाम्रो सपनालाई साकार पार्नेछौँ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत प्राप्त 19,50,000 रुपैयाँ लागतमा 30वटा कम्प्युटर र आन्तरिक स्रोतबाट करिब 93,000को लागतमा प्रयोगशालामा फर्निचरको व्यवस्थापन गरी विद्यालयमा ल्याबको स्थापना गरिएको हो। कम्प्युटर ल्याब स्थापना भएपछि विद्यालयले कक्षा 11 र 12 मा पनि कम्प्युटर विषय थप्ने योजना बनाएको छ। मोहन शमशेरले आफ्ना दिवंगत छोरा विजय शमशेरको नाममा विद्यालय सञ्चालन गर्न जग्गा तथा भवन उपलब्ध गराए पश्चात विक्रम सम्वत 2012 सालमा यस विद्यालयको स्थापना भएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।